केही भएछ भने उपचार गरौँला, सबैजना हस्पिटलमा डक्टरहरू हुनुहुन्छ, सबैको सहयोगमा केही भएछ भने जे भए पनि उपचार गरौँला। घर छिटोभन्दा छिटो घर फर्किने, धारामा गएर पूर्णिमाको दिन भरेर अनि देवथानपट्टि फर्केर नमस्ते गर्नुभयो कि बाबु।
त्यसमा पर चाहिँ भङ्गारो रहेछ क्या। यहाँ चाहिँ घुम्ने, यहाँबाट खोलामा पसेर केही पनि हुँदैन।
उतातिर हेर्नुभयो,
अहिले हामी उहाँ परदेखि परसम्म पुगिसक्यौँ।
उता धेरै परसम्म हेरेको छैन। त्यो
काहीँ अन्यत्रै हिँड्नु भएको छ कि भन्ने पनि हामीले आशा गरिरहेको छौँ। र झोलाको अवस्था हेर्दाखेरि चाहिँ अलि शोचनीय विषय अलि भएको मैले चाहिँ महसुस गरेको छु।
झोलाभित्र चाहिँ केही पनि छैन, यति चाहिँ फेला परेको छ।
तपाईँ जहाँ हुनुहुन्छ सकुशल चाहिने साथीहरूको सम्पर्कमा, घर परिवारको सम्पर्कमा आउन अनुरोध गर्दछु।
शम्भु दाहाल चाहिँ तामाकोसीमा ओर्लेर यो यहाँ इकोलोजिकल पार्क छ, त्यसको भित्र छिरेर तल चाहिँ झोला चाहिँ फेला परेको भन्ने खबर आएपछि हामी त्यतातिर जाँदैछौँ। भित्र हेर्नुभयो,
भित्र त केही छैन।
हिजोको माझी दाईहरूले चाहिँ यो ढुङ्गामा कि कुनमा भन्थ्यो क्या?
यसमा बसेको छ नि।
यसमा भन्थ्यो क्या?
यो ढुङ्गामा बसेको त्यो त होइन, यो सबै सामान निकालेर पखालेर यहाँ सुकाएको छ क्या।
यो उता लुगा जस्तो
ए
यो बालुवा हेर्दा चाहिँ मैले जहाँसम्म उ गरेको थिएँ। यो पानीले त
केही छैन रहेछ त यो भित्र त।
यो भित्र केही पनि रहेन।
यहाँ माथि रहेछ, बसेको डोब पनि रहेछ क्या यहाँनिर, बसिबसेको डोब।
यो पखालेको यो झोला बसेको रोप पनि छ, बसेको पनि छ,
अनि यो थाहा रहेछ गोल्डन ओकको बिरुको औषधि र कलम चाहिँ उता भेटियो।
ए औषधि त यो के को औषधि हो?
नेक्स्टो भन्ने रहेछ यो औषधि।
त्यो पनि छ क्या।
मोबाइलहरू त छैन यहाँतिर।
यो केही छैन अहिलेसम्म, हामीले खोजिराखेको छौँ, केही छैन।
मोबाइलहरू छ त्यहाँ चाहिँ।
मेरो विचारमा चाहिँ यो सबै खाटखुट फाले, अनि त्यो भित्र बालुवा पनि छ झोलाको भित्र। अनिखेरि त्यो पानी हालेर उ गरेर अनि झोला यहाँ ल्याएर पखालेर यहाँ ल्याएर झोला राखेर अनिखेरि यताबाट पनि खोलामा पसेर पसाएर ऊ पर त्यसमा पर चाहिँ भङ्गारो रहेछ क्या।
पखाला।
यहाँ चाहिँ घुम्ने, यहाँबाट खोलामा पसेर केही पनि हुँदैन।
उतातिर हेर्नुभयो,
अहिले हामी उहाँ परदेखि परसम्म पुगिसक्यौँ।
उता धेरै परसम्म हेरेको छैन, त्यो चैते घाटसम्म हेर्नु काम भयो।
जिरी नगरपालिका वडा नम्बर 3 माली निवासी शम्भु दाहाल विगत 2 दिन अगाडिदेखि चाहिँ बेपत्ता हुनुभएको थियो। जिरीको मालीबाट बस चढेर यो तामाकोसी खोलाको वारीपट्टि माथि प्रतीक्षालय छ। बसको चालकहरूले बताएअनुसार त्यहाँ झरेर चाहिँ मन्थली जाने बाटो हुँदै यहाँ माथि इकोलोजिकल पार्क छ यसको ठ्याक्क माथि, र त्यहाँबाट भित्र छिरेर चाहिँ यो खोलाको छेउमा 3 दिन पछाडि चाहिँ उहाँको चाहिँ झोला फेला परेको छ। झोलाभित्र अरू केही पनि छैन, उहाँको औषधि रहेछ यो औषधि, ब्रस अनि यहाँ पेन रहेछ। यो निर्वाचन आयोग लेखेको चाहिँ झोला रहेछ र झोलाभित्र चाहिँ केही पनि छैन, यति चाहिँ फेला परेको छ।
म सर्वप्रथम रङ्गीन टेलिभिजनका पत्रकार साथीहरू टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू 3 दिनदेखि निरन्तर यो जिरी वडा नम्बर 3 निवासी मित्र शम्भु दाहालको खोजीमा सक्रिय हुनुहुन्छ र आज म आफै पनि उपस्थित भएर चाहिँ नि खोज्ने मौका मिल्यो। हामीलाई यो इकोलोजिकल तामाकोसी 1 को इकोलोजिकल पार्क नजिकै उहाँको झोला, औषधि र ब्रस चाहिँ हामीले भेटाउन सफल भएका छौँ र विशेष गरेर यो कोशी वरपर उहाँको खोजी कार्य जारी छ र यो कोशी अलि बर्सातको समयमा यो कोशी अलि धमिलो भएको कारण पनि अलि समस्या, कोशी बढेको कारण पनि अलि समस्या भइरहेछ। म रङ्गीन टेलिभिजन मार्फत मित्र शम्भु दाहाल तपाईँ जहाँ हुनुहुन्छ सकुशल चाहिने साथीहरूको सम्पर्कमा, घर परिवारको सम्पर्कमा आउन अनुरोध गर्दछु।
जस्तै यहाँनिर झोला भेटे होइन, हरेक थरीको शङ्का उपशङ्काहरू त अस्तिदेखि नै गर्दै आउनु भएको थियो सबैजनाले। के अप्रिय घटना त्यस्तो भएको जस्तो लाग्छ कि के छ त?
अब हामी आशा गरौँ, भगवान पुकारौँ, सकेसम्म उहाँ सकुशल होस् भन्ने हाम्रो मनमा त्यस्तो लागेको छ। विशेष गरेर यसो हेर्दाखेरि झोलाभित्र कागजपत्र अन्य केही चिजहरू होला, त्यो झोला हेर्दाखेरि खाली भएको हुनाले शङ्कास्पदै भन्नु त मिल्दैन, तर उहाँ कागजपत्र मात्रै सजिलोसँग बोकेर काहीँ अन्यत्रै हिँड्नु भएको छ कि भन्ने पनि हामीले आशा गरिरहेको छौँ। र झोलाको अवस्था हेर्दाखेरि चाहिँ अलि शोचनीय विषय अलि भएको मैले चाहिँ महसुस गरेको छु।
ब्याग चाहिँ तल भेटेपछि यो जङ्गलको सेरोफेरो चाहिँ हामी सबैजना मिलेर खोज्दैछौँ। यता
तलबाट खोलै खोला गयो भने कहाँ पुग्छ?
सितलीको खोलामा चाहिँ हामी यहाँ खोज्दैछौँ है। यो खोला एकदम ठुलो छ, त्यो भएर यो खोलाको छेउछेउ चाहिँ हामी 20-25 जना चाहिँ खोज्दैछौँ। पसिना पसिना आयो, खोज्नलाई सहज चाहिँ छैन। कोही पारीबाट कोही वारीबाट चाहिँ खोज्दैछौँ हामी।
बिहान उठ्नुभयो, दारी काट्नुभयो, धारामा जानुभयो। त्यहाँबाट आएर मैले कितलीमा तातो पानी बसाएको थिएँ। उहाँ जहिले सातु खाने हो, त्यहाँबाट सातु ठिक पारेँ, तातो पानी ठिक पारेँ। अनि त्यहाँबाट तौलियाले मुख पुसपास पार्नुभयो, त्यहाँबाट त्यो तातो पानी खानुभयो, सातु खानुभयो। अनि कोठामा गएर लुगा लाउनुभयो, अनि झोला ठिक पार भन्नुभयो, झोला ठिक पारिदिएँ, झोलामा आरू बाख्रा हालिदिएँ। अनि झोला चेक गर्नुभयो। अनि झोला चेक गरेपछि आरू बाख्रा मात्रै छ भन्नु, आरू बाख्रा मात्रै लाने भन्नुभयो। अनि आरू बाख्रा हालिदिएँ। अनि त्यसपछि पैसा 10,000 गनेर दिएँ।
म चाहिँ काठमाडौँ जान्छु भन्नुभएको थियो होइन त्यो दिन?
काठमाडौँ बेलुका छोरो र आमाले फोन गर्नुभयो। अनि त्योभन्दा अगाडि काठमाडौँ जाने सोच थिएन उहाँको। मलाई बिसेको हुन्छ, एक हप्तापछि जिरी आइज भनेको छ भन्नुभयो। अनि हस्पिटलको रिपोर्ट पनि लिएर जानु, अब उहाँ पनि त्यही हेर्ने हो भने। अनि हस्पिटलको रिपोर्ट हाल्नुभयो, त्यो टिकट सहितै रिपोर्ट हाल्नुभयो। अनि उहाँले खाने औषधि हाल्नुभयो डक्सीसाइक्लिनहरू। अनि औषधि हालेपछि त्यो झोलामा भेस्ट छुटेछ। अनि लुगा फेर्ने लुगा के हालिदिउँ भनेको भेस्ट हालिदिएँ, ट्राउजरहरू काठमाडौँमै छ भन्नुभयो। अनि आलु पनि हालौँ भनेको, आलु पुतलीले खाएका छन् काठमाडौँमै, आलु नले भनेको छ दिदीले, आलु नलाने योपालि, भोलि छोरो आउँछ लान्छ भन्नुभयो। अनि त्यसो भनेपछि अनि अब गाडीले पारी टिटिट ऊ यहीँ मुनि आएर टिटिट गऱ्यो। टिटिट गरेपछि ल अब म जान्छु, ल है त कल्पना कल्पना भनेर बोलाउनु भयो। म त्यहाँ बाहिर निस्केको थिएँ। अनिखेरि त्यहाँबाट हजुर भने, अनिखेरि ल म हिँडेँ, ल बाइ बाइ भन्नुभयो। त्यहाँबाट बाइ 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 जानु, राम्रोसँग जचेर आउनु ल भने, हस् हस् लु हस् है भन्ने उसले। अनि हस् हस् भने। अनिखेरि त्यहाँबाट भनेपछि उतापट्टि गएर नातिलाई पनि गएर बाइ बाइ बाबु, छोरो उठ्यो भन्नुभयो। अनि बाइ बाइ केटा बाइ बाइ भन्नुभयो। अनि बाइ बाइ गर्नुभयो। त्यहाँबाट धारामा गएर पूर्णिमाको दिन भरेर अनि देवथानपट्टि फर्केर नमस्ते गर्नुभयो कि बाबु। जहिले छोरा नि त्यही गर्छन्, अनि छोरा नि त्यही गर्छन्, अब छोराले पनि त्यही गर्ने हो, अब पूर्णिमाको दिन हो भनेर अनि नमस्ते गर्नुभयो। अनि लु, अनि त्यहाँ धारामा गएपछि मास्क लाउनु भयो के, यहाँबाट चाहिँ नलैजानुभयो, तिनवटा हालिदिएँ मास्क भन्नुभयो। अनि तिनवटा होइन 10वटा भए पनि हालिदिइहाल्छु नि मास्क भने। अनि त्यहाँबाट तिनवटा मात्रै हालिदिएँ भन्नुभयो। तिनवटा मास्क हालिदिएको थिएँ। अनि त्यहाँ धारामा गएर झोला खोलेर फेरि त्यो मास्क लगाउनु भयो। अब काठमाडौँ जाँदा मास्क लगाउनु पर्छ भन्नुभयो कि। उहाँ हिँडुन्जेली म हेरिराख्छु, त्यहाँ खाटबाट त्यहाँ गाडी रोकेको देखिन्छ। अनि गाडी रितै आउँछ, आज पनि मान्छे छैनन्, टिकट पनि ल्याउनु पर्दैन, म टिकट ल्याउँ कि के गर्नु भनेर फोन गरेँ हिजोपल्टै फोन गरेँ। अनि टिकट ल्याउनु पर्दैन, गाडी रितै आउँछ, त्यो रितो गाडीमा जहाँ बस्ने भइगयो नि म भन्नुभयो। अनि गाडी रोको, गाडी चढ्नुभयो, त्यो गाडी चढेको यहाँसम्म मैले मान्छेलाई त्यस्तो केही छैन बाबु, खुसी साथ निस्किनु भएको छ मलाई बाइ बाइ गरेर। अनि अब गाडीमा चढेपछि के भयो थाहा भएन मलाई।
जस्तै उहाँ चाहिँ यो जिरीबाट यो मालीबाट चढेर तामाकोसी ओर्लेको भन्ने चाहिँ भयो।
ओर्लिएको भनेर मैले कसरी थाहा पाएको भने बाबु, यहाँ मुनिको त्यो काजीको बहिनी त्यो गाडीमा रहेछ, एलुङको नानी र त्यो नानी रहेछन्। अनि अङ्कल त्यो नानी बसेकै सिटमा गएर बस्नु पऱ्यो। अनि अङ्कल काठमाडौँ जाने भनेर तिमीले मलाई चिन्यौ भन्नु पऱ्यो गाडीमा, तिमीले मलाई चिन्यौ भन्नु पऱ्यो। सुभाषको ड्याडी हो नि तपाईँ भनेर भनिदिएँ। अनिखेरि त्यहाँबाट तपाईँ काठमाडौँ जाने अङ्कल भन्दा अँ अँ भनेर टाउको हल्लाउनु पऱ्यो, अँ अँ भन्नु पऱ्यो।
अनि त्यहाँदेखि बोलचाल भएन, अङ्कल तामाकोसी झर्नुभयो आन्टी भनेर त्यो नानीले।
अस्ति चाहिँ हराउनु भयो उहाँ होइन, त्यहाँ ओर्लिनु भयो, त्यहाँबाट स्विच अफ भयो मोबाइल स्विच अफ भएपछि चाहिँ हिजो हामी पनि गयौँ त्यहाँ तामाकोशी क्षेत्रमा होइन।
मोबाइल त
एकचोटि चाहिँ माझी दाइले खोलामा देखे, त्यहाँबाट चाहिँ हामीलाई देखेर चाहिँ उहाँ मासतिर उकालो लाग्नु भएको थियो। त्यहाँबाट चाहिँ कहाँ जानुभयो थाहा भएन भन्नुभयो हिजो होइन। अहिले चाहिँ कता कता खोज्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ अहिले?
अब अहिले आज पनि खोजी कार्य जारी नै छ। अब जान कता जान्छन् मान्छेहरू, अब खासै अब मान्छे नभेटी त खोजी कार्य जारी नै रहन्छ होला जस्तो लाग्छ मलाई।
केही तनाव त्यस्तो केही थियो दिदी?
केही थिएन घरको व्यवहारमा। अब हेर्नु न, सुरुदेखि नै अब उहाँ गाडीमा काम गर्नुभयो, विदेश जानुभयो, विदेशबाट आउनुभयो, बच्चाहरू जन्मे, बच्चाहरू सबैजनाले देख्नुभएको छ। म हेल्थ पोस्टमा काम गर्छु। पैसाको कुरो भन्नुहुन्छ भने पैसाले कमी छैन। उहाँलाई पैसा अलिकति त्यही लगानी गरेको पैसा, उसको नाम ठुलो पातलको हर्के केसी भन्छन्। अब हो त्यो दाइले 10 लाख खाएको हो त्यतिखेर, 64 सालको असार महिनामा हालेको हो पैसा। मेरो सानो फुच्चे त्यति नै वर्षको भयो। अनि
पैसाको गडबड भनेको त्यस्तो केही छैन।
केही छैन घरको स्थिति, तैपनि त्यो पैसा 10 लाख दिएको हो। त्यतिखेरको पैसा 10 लाख दिएको हो। जिरी फेन्सीबाट 5 लाख निकालेको, यो जनसहयोगबाट 5 लाख निकालेको, त्यो ऋण पनि तिर्यौँ हामीले। दुःख सुख भयो। अब छोरछोरी राम्रैसँग पढिरहेछन्। अब ब्याचलर लेभल पुर्यायो भनौँ न दुईजनाले गरेर। अब उहाँले पनि साथ दिएर त हो नि म यहाँसम्म आएको। अनि अब साथ नदिने मान्छे हो भनेदेखि बाइ बाइ गरेर हिँड्दैन थियो होला। ल केही घरमा हाम्रो त्यस्तो अहिलेसम्म पनि हाम्रो त्यस्तो छैन बाबु। बुढो मसँग झोके पनि बरु म नरम भएर बोलिदिने। अनि के भयो यस्तो सेक्रेटरी भन्ने, ऊ कहिलेकाहीँ अब भाषण सासन गरेर आएर पार्टीको कुरा गर्दाखेरि पनि मैले चाहिँ के भन्थेँ भने तपाईँको पार्टीको कुरा भनेको पार्टीमै गर्ने हो, म तपाईँको लागि त श्रीमती हो भनेर सम्झाउँथेँ कि श्रीमतीलाई श्रीमतीकै ठाउँमा राखेर गफ गर्नुपर्छ सेक्रेटरी, पार्टीको कुरा चाहिँ पार्टीमै गर्नुपर्छ। उसलाई अलिकति तनाव भयो भने पार्टीको कुरा गर्ने कि त्यो बेलातिर पनि। अनि त्यस्तो गर्नुहुन्थ्यो।
3 दिनदेखि चाहिँ तपाईँहरू खोज्दै हुनुहुन्छ, के लाग्छ मनमा तपाईँलाई, कता जानुभयो होला होइन, के लाग्छ हजुरलाई चाहिँ?
अब मैले के भन्नु बाबु, अब तामाकोसीमा ओर्लिएको मान्छे, उहाँको उद्देश्य के हो, किन त्यो तामाकोसीमा ओर्लिने काम छैन नि त, मलाई भन्नै भएन म तामाकोसीमा ओर्लिन्छु भनेर उहाँ जानुभएको होइन, काठमाडौँ जान्छु भनेर जानुभएको, हस्पिटल जचाउँछु सुसी आफ्नो छोरी हल्का ज्वरो आएको हो उहाँलाई।
अलिकति बिरामी पनि हुनुहुन्थ्यो उहाँ।
पहिला माइल दाइलाई ज्वरो आयो, त्यसपछि उयो घाममा यो बेथे काट्नुभएछ क्या निहुरेर, दिनभरि यो बेथे फाल्नुभएछ। अनि बेलुका टाउको दुखेछ, म आउँदा यहाँ उत्तानी परेर सुत्नुभएछ यसरी। अनि किन म 2 बजी आएको थिएँ, अनि किन सुत्नुभयो यसरी भनेको, मलाई टाउको दुख्यो है, त्यो बेथे काटेको टाउको दुखेर सुतेँ, त्यो केटो नै आएन, सानो फुच्चे केटो आएन भन्नुभयो। अनि उठ्नु उठ्नु म पानी तताइदिन्छु, पानी सानी खानु। अनि मैले त्यो फेसबुकहरूमा के भयो खुट्टामा तातो पानी हालेर सेक्यो, बाफ लियो भने पनि हल्का टाउको दुखेको हराउँछ भनेर अब म स्वास्थ्यकर्मी भएको नाताले पनि पानी तताएर बाफ लिन लाएँ कि बाफ लिनु न टाउको दुखेको हराउँछ भने सिटामल दिएँ, खानुभयो। अनि ज्वरो 2-3 दिनमा ज्वरो घट्यो, 4 दिनका दिन मैले हस्पिटल पठाएँ। अब मैले भनेको अब बिहान दिउँसो बेलुका 3 टाइम खानुपर्छ भन्दा पनि खाइदिने मान्छेले 2 टाइम मात्रै खाला अथवा एकचोटि मात्रै खाला, औषधि खाएको छु होला भनेर। अनि हस्पिटल जानु न एकचोटि ब्लड पनि हेर्नु, अब सधैँ होल बडी चेकअप गराउने गरेको छ नि त एक एक वर्षमा उहाँको। अनि पोहोर पनि गराएको, यसपालि पनि गराउँ, हामीलाई जहाँ गए पनि हस्पिटलमा सुविधा एउटै हो ब्लडको भनेर सबै रिपोर्ट निस्केछ। अनि मलाई हल्का सुगरको लक्षण अलि तपाईँको सुगर बढेको छ भन्नुभएको छ डक्टरले। अनिखेरि त्यहाँबाट रगतमा इन्फेक्सन अलिकति हल्का इन्फेक्सन भएको छ भनेर डक्सिसाइक्लिन औषधि चलाएको छ, बिहान र बेलुका मात्रै खानुहोस् अनि प्यारासिटामल खानुहोस् ठिक हुन्छ भनेर डक्टरले भन्नुभयो अरे। अनि भर्ना गरेर बस्नुहुन्छ भने नि 1-2 दिन औषधि खानको लागि भर्ना गरेर बस्नुहुन्छ भने बस्नुहोस् अङ्कल भन्नुभयो अरे डक्टरले। अनि म बस्दिनँ
त्यो चाहिँ जिरी हस्पिटलमा भन्नुभएको।
जिरी हस्पिटलमा म बस्दिनँ, मेरो घरमै म्याडम हुनुहुन्छ, म्याडमले औषधि खान सहयोग गर्नुहुन्छ मलाई, म जान्छु, मेरो घरमा पनि अलिकति मलाई गाह्रै छ भन्नुभयो अरे। अनिखेरि त्यहाँबाट आउनुभएछ गाडीमा आएर, मभन्दा नि अगाडि आउनु भएर। अनिखेरि त्यहाँबाट आउनु भएपछि अनि फोन स्विच अफ रहेछ मैले गर्दाखेरि। अनि यो तपाईँको फोन त स्विच अफ रहेछ, बच्चाहरूले फोन गरेर स्विच अफ छ ड्याडीको भन्छ नि त ड्याडी भनेको। अनिखेरि त्यसो भन्दाखेरि गोजी थाम्नुभयो क्या यसरी, यसरी गोजी थाम्नु, ए यो फोन मैले गोजीमा राख्दै स्विच अफ हुन्छ है, यो अचेलभरि मैले फुल चार्ज गरे पनि यो एकैछिनमा स्विच अफ हुन्छ भन्नुभयो। अनि त्यहाँबाट त्यो भोलि बिहान काठमाडौँ जाने बेलुका चाहिँ फुल चार्ज गरेर मैले हेरेँ, यसरी हेर्दा ल फुल चार्ज छ तपाईँको, मलाई तपाईँ कति बजी फोन गर्नुहुन्छ भने कि यसरी मैले, तपाईँ काठमाडौँ पुगेपछि मलाई कति बजी फोन गर्नुहुन्छ भने। अनि मैले चाहिँ त्यो दिन गहुँ सुकाएको थिएँ कि बाबु, म दिउँसो आज अलिकति बिजी हुन्छु, फोन म बोक्दिनँ होला सायद सुसीको दिदी, मलाई बेलुका पुगेपछि चाहिँ तपाईँको फुल चार्ज छ अहिले, यदि सकेछ भने दिदीकोबाट भए नि बच्चाकोबाट भए नि गर्नु ल भनेको। बेलुका तँलाई मैले फोन गरिहाल्छु नि, जहिले बेलुका गर्छु तँलाई म फोन, के अरे अनि अफिस गएपछि चाहिँ म कनेक्ट गरेर भिडियो कल गर्छु तँलाई अफिसमै हुँदा चाहिँ। अनि बिहान बेलुका चाहिँ तँलाई बेलुकाखेरि चाहिँ 6 बजेपछि फोन गर्छु, तेरो काम सकेर तैँले खाना खाने बेलामा म फोन गर्छु भन्नुभयो। हस् भने, हस् हस् भने। अनि हिँड्दाखेरि हो त्यसै गरी बाई बाई ल भनेर जानुभयो, बस भनेर जानुभयो। खासै मेरो जीवनमा 30 वर्ष त भयो होला बिहे गरेको, अहिलेसम्म यसरी हुत्याएको पनि छैन बाबु। सुसीको डेरी जहाँ जस्तो अवस्थामा भए पनि घर आउनुपर्छ, यो केही खबर सुने लुइँ लुइँ घर आउनुपर्छ, केही बिग्रेको छैन अहिलेसम्म।
हामी पनि।
जे भए पनि हामी सहर बस्नुपर्छ, केही भएछ भने उपचार गरौँला। सबैजना हस्पिटलमा डक्टरहरू हुनुहुन्छ, सबैको सहयोगमा केही भएछ भने जे भए पनि उपचार गरौँला। घर छिटोभन्दा छिटो घर फर्किन अनुरोध गर्छु म। मैले अर्थ केही गर्नु, घरमा पनि त म एक्लै हो बस्ने, बच्चाहरूलाई पढाउनु पर्छ, बच्चाहरू त्यस्तो राम्रो पढेर जाने बच्चाहरू बिगार्न मिल्दैन।